आज चाहिँ साथीहरू हेर्नुहोस् ल, यो हाम्रो पिटोनिया चाहिँ एकदमै धेरै पुरानो भइसक्यो है। यतिसम्म त सायद कसैको गार्डनमा पनि छैन होला यो पिटोनिया चाहिँ। अनि यो पिटोनिया चाहिँ हामी निकालेर यसमा चाहिँ हाम्रै घरको अरू कुनै फुलहरू रोप्दैछौँ है। अहिले कुन कुन रोप्छौँ हामी फुल हजुरहरूलाई देखाउँछौँ ल। अहिले नै फेरि सबै भनिगयो भने त हो हजुरहरूलाई फेरि सरप्राइज हुँदैन नि त। अनि हामीले चाहिँ गाईको मल यो फुलहरूमा चाहिँ पुरा हामी गाईको मल लगाउने अनि भनेर गाईको मल तयार पारेको छौँ है। गाईको मल उठाएर त बाल्टीमा यहाँ उठाएर अब त बाल्टीको चाहिँ अब
गोटी खेल्न आऊ है।
गोटी खेल्न आऊ है साथीहरू, को कोले बच्चामा खेलेका छन् गट्टी।
गाईको मल।
गाईको मल, गाईको मल। पानी अघि काम गर्ने भनेको पानी परेर रहेको त पानीले हेर्नु त सबै गमला भिजाइदिइहालेछ हो। गाईको मल मिक्स गर्नुपर्छ। हाल त नानी यहाँ हेर्नुहोस् ल साथीहरू, गाईको मल चाहिँ यस्तो राम्रो सुकेको छ के, डिकम्पोस्ट भइसकिसकेको गाईको मल छ। अलि आलो मलहरू चाहिँ लाउनु हुँदैन, खुम्ले किरा पर्छ है। यो डिकम्पोस्ट भइसकेको मलहरूसँग त प्रब्लम भएन। ओ ला अर्को फेरि बिगार गरिस्, उठाइदिए। हौ त्यो उठाएर त्यतिकै राखिदिए हुन्छ। ओ my darling, दिल दिया रुख, दिल मेरा धड्के तेरे लिए। कान फुट्ने गीत है साथीहरू यो चाहिँ। टक्क लगाएर अब यस्तो मल हालेपछि फुल कसरी नसप्रेला र साथीहरू। माटो सट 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 भरेर राख्नु पर्यो। अनि पहिले अनि अहिले फुल हजुरहरूलाई अहिले म फुल देखाउँछु कुन छ मसँग फुल। अनि हजुरहरू कोही नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, मेरो च्यानलसँग जोडिनु होला हजुरहरू। आउनुहोस् त साथीहरू, मैले यहाँ फुल चाहिँ मैले यहाँनिर बनाएको छु कि, यहाँ हेर्नुहोस् है, मैले बनाएको यो पोहोरकै साल बनाएको, पोहोर पनि फुल्यो होइन, यतिकै राखेको थिएँ, यसपालि पनि फुल्यो है। कस्तो मजाले यो घडी फुल, यो कोकको बोतलमा मैले बनाएको थिएँ होइन, कस्तो मजाले फुलिरहेछ।
के फुल भन्छ यसलाई?
मैले चाहिँ यो गदावारी हजुरहरूलाई मैले फुल चाहिँ सरप्राइज भनेको थिएँ नि, यो चाहिँ मैले इलामबाट एकदम लिएको कि ठुलो सेतो खालको फुल्ने गदावारी है। यो चाहिँ यत्रो ठुलो ठुलो थुङ्गा फुल्ने के, दुई तिनवटा कलरको थियो, सबै मरिगयो, यो सेतो मात्रै रहेको छ। अब यसलाई म बनाउँछु ल गदावारीलाई। तिहारमा, अब तिहारमा रोप्ने भनेकै गदावारी हो नि त। अब तिहारको लागि रेडी गर्नुपर्छ गदावारी, सयपत्री गदावारी तिहारको लागि हो नि त।
सयपत्री अनि अर्को मखमली।
त्यही भएर यहाँ मैले हाँगा चुट्टाएर राखेको थिएँ नि जरा, हेर्नुहोस् न साथीहरू, यस्तो मजाले जरा पलाएको छ। अब यसलाई चाहिँ म यहाँ रोपिदिन्छु तिहारको लागि। तिहार त ओ my God, मेरो त कस्तो अब मौरी पो कहाँबाट आएको। तिहारमा त मेरो त ओ my God हुन्छ नि त, फुलेर फेरि ओ my God oh my God हुन्छ। भाँडा चाहिँ यस्तो रङको बट्टा होइन, रङको बट्टालाई चाहिँ नहेर्नु साथीहरू, हजुरहरूले इग्नोर गरिदिनु होला, यो फुललाई मात्रै हेरिदिनुहोस् है। अनि यो फुल पछि यत्रो यत्रो सेतो सेतो ठुल्ठुलो फुलेपछि फेरि खतरा दामी देखिन्छ। यसमा चाहिँ अर्को फुल रोप्नु पर्यो। यसमा चाहिँ यहाँनिर हेर्नुहोस् त कस्तो मजाले जरा उम्रिरहेछ। मैले सबै हाँगा भाँचेर ठक ठक अस्ति नै मैले गाडेको थिएँ हो।
राम्रो आएछ नि बिरुवा।
जरा कस्तो मजाले पलाएको छ। अब यो तिहारमा यस्तो मजाले फुल्छ, कत्रो यत्रो यत्रो त्यो बोटले धान्नु नसक्ने गरेर फुल्छ क्या त्यो त थुङ्गा त।
तर तिहारमा त माइतीहरूलाई चोरेको फुल लगाइदिनु राम्रो भन्छ। कहाँ चोर्नु जाने यहाँ चाहिँ?
यहाँ त
गाउँमा चाहिँ चोर्न,
काठमाडौँमा फुल चोर्छ,
हाम्रोतिर चाहिँ फुल चोर्न गइन्छ।
गाउँमा त अनि अन्त नचोरे पनि एउटा भनाइ मात्रै हो, तर गाउँतिर त माग्दा नि दिइहाल्छ हौ। त्यत्रो बारीतिर हुन्छ नि यसो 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 त दल छरित्यो भने भइहाल्छ।
अँ,
अब फेरि पानी सुरु भयो साथीहरू, काम गर्नु नदिने रहेछ आज। अनि हेर्नुहोस् त ल साथीहरू, पानीले खतम खतम जुला खतम जुला। साथीहरू पानीले खेदायो है हामीलाई त, अटेर गरेर काम गरिराखेको त आमामामामामा बिजाएर त रङ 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 पानी त हो, पुरै पानी पर्यो हो। अनि दौडेर आयौँ हामी त यतातिर। मच्छरले कस्तो टोक्छ भने नि यस्तो पानी परेको बेलामा, यो गार्डन छ नि त, त्यो भएको भएर। अनि अब पानी परिराखेको छ, यसलाई पर राख्नु त पर्ने हो। अब यहाँनिर रोप्नुलाई म फुलहरू लिएर आउँछु। पानी परे पनि मल हेर्नु नै, पानी चाहिँ परे पनि नि टेरिँदैन है। काम गर्नु थालेपछि त यो गोदावरी फुल मेरो पहेँलो खालको है, यो चाहिँ यो पनि सार्छु। पानी पर पर फुमलेको घैलो पर पर। यो फुल चाहिँ कहाँ राखिदिनु पर्यो?
मुनिको पनि राखिदिइहाल्नु नि।
यसको काम गर्ने भनेपछि त पानी न सानी साथीहरू, सम्झिनु हुँदैन है। काम भनेको साट्नु हुँदैन, गरिहाल्नुपर्छ। यो त खै के गर्नु, चाट्दै पनि अलिअलि मल हालिदिनु पर्छ यसलाई पनि। पानी झरायो, पानीले बिचरा मार्यो नि हौ, मार्यो। बाइक पनि कस्तो ठाउँमा राखिदिएको स्कुटी। ए अनि साथी त्यहाँनिर अर्को पनि मैले रोपेको थिएँ र पानी परेको भएर मेरो दिमागले काम केही गर्न छोड्यो। यहाँ आएर देखाएको नानी, यहाँ पनि मैले सारेको छु। यहाँ हेर्नुहोस् त साथीहरू, मैले यो पनि सारेको छु के, हाँगा भाँचेर यो पनि मजाले सरेछ, जरा यस्तो मजाले पलाएछ हो। आमा आमा जरा तलैसम्म पलाएछ त, अब यस्तो पलाएछ जरा चाहिँ। यो चाहिँ यो पनि सेतो खालकै हो, तर यो चाहिँ अलिक सानो सानो फुङ्गा फुल। यहाँ पनि छ गोदावरी, यो चाहिँ पहेँलो फुल नै। आमामामा पानीले त मारै भिजाएर गर्नु थालेको काम किन साट्ने भनेर गरेकै पानीले त एकदमै भिजायो। डोरै फुटाउने हो कि अनि डोर फुट्नु पऱ्यो। यो चाहिँ अलिक सानो खालको सेतो, त्यो अघि रोपेको चाहिँ यत्रो ठुलो ठुलो, यो चाहिँ अलिक यस्तो यस्तो हुन्छ सेतो। फुल रोपेपछि नि पानी लाउनु पर्छ नि, आज त पानी लाउनु पर्दैन।
आकाशकै पानीले हुने भयो, पहिले उता थन्काइदिइहाल्नु पर्यो। पानीले त सबै कपडै भिजायो, ज्वरो आउने हो कि। सिक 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 पनि भयो। के गर्नु र साथीहरू, रहर गरेपछि अलिअलि दुःख खप्नै पर्यो। ज्वरो आयो भने पो मार्यो त, अरू त ठिकै छ, पानीले भिजेर मात्रै त केही हुँदैन हो। ज्वरो आयो भने अब यो चाहिँ पुरा यो बिरुवा चाहिँ जागिसकेको छ नि त होइन। अनि यसको चाहिँ म मुन्टा यसरी चुडाइदिन्छु है। ल यसरी मुन्टा पनि चुडाइदिएको छु मैले, किनभने यो जरा पलाइसकेको फुल छ नि त गदावरी। मुन्टा चुडाइदिएँ। मुन्टा चुडायो भने चाहिँ अलिक झ्याम्म भएर आउँछ। ल अब यिनीहरूको काम। ल अब यति गमला चाहिँ तयार भयो साथीहरू। गमला चाहिँ नहेर्नुहोस् ल, यो हेर्नु नै टुटे फुटे सबै यो कलरको भाँडाहरू हो कि रङको भाँडा। यो मेरो घर कलर गर्दा उहिले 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 10-12 वर्ष भइसक्यो होला यो गमला पनि रहेको है। त्यही भएर गमलातिर चाहिँ नहेरिदिनुहोस्, यो फुलतिर मात्रै हेर्नुहोस् ल। अब यो फुल मैले यसरी रोपेँ नि होइन, अनि कता छ कैँची, अब यसको टुप्पी चाहिँ म काटिदिन्छु ल, किनभने हाँगा झ्याम झ्याम पलाउँछ नि त, काटिदिन्छु। यो चाहिँ अलरेडी जरावाला बिरुवा भएको भएर, जागिसकेको बिरुवा भएको भएर चाहिँ मैले भाँडा मात्रै चेन्ज गरिदिएको हो। त्यही भएर मैले फेरि कैँची पनि यस्तो डिस्को छ हो साथीहरू, खिया लागेर पानीमा भएछ अस्ति, अनि खिया लागेर यसले पनि यसो तेल मालिस खोज्दैछ, चलाउने बेला मात्रै याद आउँछ। अनि यसरी चाहिँ मुन्टा ठक्क काटिदियो भनेदेखि चाहिँ माथि पुरा झ्याङ्गेर जान्छ है। अनि मैले एउटा गमलामा चाहिँ दुई दुई कलरको रोपिदिएको, अब यही नै बिचरा मेरो गमला त दुई दुई कलरको रोपिदिएको छु ल। मलाई चाहिँ एकदम मनपर्छ कलर मिक्स भएर फुलेको, त्यही भएर मैले चाहिँ दुई दुईवटा कलर रोपिदिएको छु। एउटा गमलामा सेतो पहेँलो रातो पहेँलो यस्तो गरेर रोपिदिएको छु। अब पछि हेरौँला कस्तो फुल्दो रहेछ, हजुरहरूलाई म पक्का देखाइहाल्छु हो। ए अब म यो गमलाहरूलाई चाहिँ कहाँ राख्छु भने नि उनीहरूकै स्थानमा हो। हेर्नुहोस् ल, आजैको रहेछ हौ पानी त, ए भगवान् सक्यो भनेको त आजै रहेछ। के गर्ने होला, आजै पो रहेछ गमला। अब यसलाई चाहिँ म के गरौँ, माटै पुरै निकाल्नु कि मल मात्रै थपिदिनु हो?
हुन्छ, मल मात्रै हालिदिनु नि।
थाकिसक्यो नि।
थाकिसक्यो। अरू नै पानीले ज्वरो आयो भने भोलि दुइटै थलो पऱ्यो भने कसले पकाएर दिने?
हो भने यसलाई त मल मात्रै थपिदिनु पर्यो। अलिकति स्पेस पनि रहेछ हो मुनि मुनि,
राम्रै छ यो त बोट।
बोट पनि राम्रै छ नि। अलिकति यस्तोहरू चाहिँ मसिनो गाजङ गुजुङहरू चाहिँ उखालिदिनु पर्यो कि, त्यो नराम्रो डन्ठा डन्ठीहरू चाहिँ छाटकाट चाहिँ गरिदिनु पर्यो। यसलाई चाहिँ लु साथीहरू, पानीले साह्रै भिजायो, काम बढी भयो। यसलाई चाहिँ मल मात्रै माथिबाट थप्ने काम गरेँ है। नाकबाट पानी निकालिदिइसक्यो, पानी नाकबाट, फुलकुमारीको नाकबाट पानी निस्किनु सुरु भइसक्यो हो। फुलकुमारीको नाकबाट दिउँसै बाली बाली दिउँसै बत्ती बाली बाली,
के गरेको बत्ती बालेर अरे,
दिउँसै बत्ती बाली बाली काम गरेको दराम दराम अरे, लास्टमा चाहिँ दराम दराम
पानी हराम हराम हौ।
पानी झरम झरम। पानी पनि अब त अलिकति कम भयो, अघि जतिको त छैन।
हाम्रो फुलबारी
ल साथीहरू, यसलाई चाहिँ मैले मल मात्रै राखेँ है, यसलाई चाहिँ मल मात्रै। My God, अझै एउटा रहेछ त्यो गमला।
राख्नु भएको हौ त्यो त।
होइन, यतापट्टिको गमला अझै रहेछ नि, पहिला अघि याद गरिनँ, गमला राख्ने ठाउँ छैन त। ठ्याप्परी सक्यो भनौँ गमला निस्किन्छ, सक्यो भनौँ।
ए त्यताको
यहाँकै साथीहरू बिहोस भयो, म बिहोस ढले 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 नै भयो म त पुरा।
ज्यान घट्छ।
अब यसलाई त उखाल्नु पर्यो, यो त राम्रो छैन बिरुवा।
ऐसे नौरानको बल निकाल्नु, जोड लगाएको ऐसे।
जो लगा हैसे नहैसे नहैसे सकिँदैन, पोहोर पो त यता नि। मैले चाहिँ यस्तो गरेको छु कि साथीहरू, यो जरासँगै छ नि त होइन, यो पुरानो पोहोरको। अब यो मसिनोहरू चाहिँ निकालिदियो है अलिकति। यसरी जुन हेल्दी बिरुवा छ नि त्यसलाई चाहिँ अब यो जरा छ, अब नयाँ बिरुवा सार्दाखेरि जरा आउनु कति टाइम लाग्छ होइन। अनि ठक्क यसैलाई यसो गरिदियो, गोडमेल गरिदियो, अनि माटो चेन्ज गरौँ। अनि त्यहाँदेखि यसको टुप्पी टकटक काटेपछि हाँगा पलाइहाल्छ, छिट्टो पाउलो पनि फेरिहाल्छ के। यस्तो गऱ्यो भने अब टुप्पी रोपेर त साध्यै छैन। अस्ति अस्ति त कति धेरै टुप्पी किनार चाहिँ टुप्पी रोपेको काटेर मैले कलम गरेको। अब यो चाहिँ कलम नगर्ने, एकखेर कलम नगरिकन यत्तिकै रोपिदिने। आमामामा, जराबहादुर पनि यस्तै भएर जमेछ यार। सक्यो भनौँ, यताबाट निस्किन्छ उताबाट निस्किन्छ। फुल रोप्ने सोखले सुरुमा मैले यो गमलाहरू किनेँ, यो स्ट्यान्ड मात्रै किनेको थिएँ होइन। त्यस पछाडि अलि अलि अलिअलि गर्दै यता थप्यो उता थप्यो, लास्टमा भएन घरको वालको भित्ताभरि हुन थाल्यो। भित्ता कुनै खाली छैन, सबै पानी परेको अनि यो मल माटो चलाएको। जिउै नाचे त भन्नुहुन्छ भने कति चिलाएको छ चिलाएको छ। अब भिडियोमा गर्नु भएन साथीहरू, पक्का लाइक चाहिँ हान्नु नि फेरि, अनि कमेन्ट पनि गर्नु है साथीहरू। कोही नयाँ हुनुहुन्छ भने चाहिँ पक्का सब्सक्राइब गर्नु। यस्तो यस्तो बिजोक हुँदै यहाँ काम गर्नु परेको छ, सपोर्ट चाहिँ गर्नु पर्यो नि। यो रुँदै रुँदै यो चाहिँ उयो खालको रहेछ, अर्को यो खालको रोपिदिनु पर्यो। यति भए त काफी भइगयो नि त। यस्तो मसिनोहरू चाहिँ रोप्नु हुँदैन कि, यसो पार्नुपर्छ है। यो ओइलेको पत्ताहरू पनि है, यसलाई च्याट्टै लाएर यसरी गोडमेल गरेर ट्याक्क लगाएर होइन, अनि दुईटा चाहिँ यसरी मिक्स गरेर रोपिदिएपछि चाहिँ अरे बाफ्रे, फुल्ने बेलामा
बात त सही है अरे।
त के चिज हुन्छ हुन्छ नि।
ओ my गड हुन्छ।
ओ my God, wow हुन्छ, वाउ। अब चाहिँ फाइनल्ली सक्यो है साथीहरू।
साह्रो भयो म त आम्मामामामामामा। तर यो चाहिँ है गोदावरीको आइटम चाहिँ सक्यो। अब फेरि अझै अरू अरू त छ नि। ल यो भयो। अब यसको मुन्टा काटिदियो यसरी। यो जरासँगै भएको भएर चाहिँ यसको मर्ने डर हुँदैन। हेर्नुहोस् त, के गर्ने, जहाँसम्म होला नि जिउ चिलाएर त बाहिर त हाँस्नै परेको छ, ढ्यानटारान गर्नै परेको छ।
अनि अघि ल्याउनु भएको फुलको बिरुवा?
त्यो अर्को छ नि त्यही र त अझै छ बाँकी भन्दैछु त। फुल रोप्नु अझै पनि बाँकी छ साथीहरू, कति छ कति छ। अझै मैले त यसको त अनि मुन्टा त भएको छैन रहेछ त नि ल। त्यसो गरिदिँदा नि हुन्छ क्या, काट्नै पर्छ भन्ने छैन। फुलको ढाली ढालीमा तिम्रो रूपको लालीमा यस्तो हातले। ल अब चाहिँ म हजुरहरूलाई सकेपछि मात्रै देखाउँछु है, फाइनल भएपछि मात्रै, किन भिडियो लामो भइसक्यो है। ल साथीहरू, अब मैले चाहिँ मेरो कामहरू पुरा सकेँ है। यहाँ पनि मैले मलहरू अलिकति थपिदिएको छु। अब यो चैत वैशाखमा असारतिर चाहिँ अलिकति जेठ भनौँ न, चैत वैशाख जेठसम्ममा चाहिँ अलिकति किराहरू लाग्छ नि त यो फुलमा। अनि त्यही भएर मैले सबै अस्ति हाँगा छाटछुट पारेको थिएँ, आज चाहिँ मल थपिदिएको छु। अब चाहिँ मजाले फुल्नु सुरु हुन्छ। अनि यहाँ मेरो फुपू आउनुभएको छ, फुलहरू हेर्नु हुँदैछ है मेरो फुपूले।
कति मजाले यो फुल फुल्यो। यो हाम्रो त फेरि मर हो।
मन पर्यो फुपू मेरो गार्डनहरू?
कस्तो मन पर्यो नि, हेऱ्यौँ हेऱ्यौँ जस्तै लाग्यो।
फुपू चाहिँ फुलहरू हेर्नु हुँदैछ। अनि यो साइडमा हेर्नुहोस् न फुलहरू कति चाहिँ फुलेको छ यो।
कति राम्रो टाक्टुले कति कति झ्याप्प है।
आमामामामा, यो चाहिँ एकचोटि रोपेपछि फुपू यो त कति वर्ष, मेरो 3 वर्ष भइसक्यो यो।
यो मरेन है।
हजुर अँ मर्दैन नि यो, यत्तिकै फुलिबस्छ।
बिरुवाहरू पनि त फेरि यहीँबाट सर्दैन।
यो चाहिँ कस्तो मजाले फुलिरहेको छ।
यो हाँगा चाहिँ सर्दैन होला नि कान्छी।
यसको बिरुवा कति छ फुपू, लानुहुन्छ भने?
बिरुवा त बिरुवा छ।
बिरुवाहरू बिरुवा मैले कति फ्याँकिदिएँ छ फुपू, लानुहुन्छ भने हुन्छ हस्।
ए म लगेर रोप्छु है एक दिन।
अनि हजुरहरूलाई चाहिँ मेरो गार्डन टुर गराउँछु है। ल यहाँनिर पानीले उतो गरिहाल्यो यो फुल, घडी फुल चाहिँ लुपुक्क परिगयो है। अनि यहाँ आँपको हेर्नु न बोट यहाँ कत्रो कत्रो आँप भइरहेछ। यो चाहिँ यस्तो गुलियो आँप छ, यो जत्तिकै छ यो आँप चाहिँ चिनी जत्तिकै गुलियो छ। अनि चाहिँ यहाँ पनि मैले अहिले भर्खर बनाएको गोदावरीको बिरुवाहरू चाहिँ यहाँ मैले राखेको छु। यो नयाँ बिरुवाहरूलाई पानी हाल्नुपर्छ, ठिक्क आकाशको पानी पर्छ है। अनि यो लिचीको बिरुवालाई पनि यसरी मुनि मुनि मलहरू दिएको। अनि हेर्नुहोस् ल मेरो गार्डन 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 यहाँनिर यसरी। अनि यो फुलहरू चाहिँ मैले यहीँ टेबलमा राखेँ। यो गमला धेरै भयो, राख्ने ठाउँ पुगेन, अनि यहीँ राखिदिएको छु। अनि यो मेरो हाइबिस्कस कस्तो मजाले फुलिरहेछ है। ल हेर्नुहोस् न यहाँ हाइबिस्कस, हाइबिस्कस, यो चाहिँ सिङ्गल अनि यो चाहिँ डबलमा। कोपिलाहरू यति धेरै लागिरहेको छ। अनि यो फुलहरू यो मैले अघिल्लोचोटिमा चाहिँ मैले रोपेको यो मखमलीको बिरुवाहरू पनि थुप्रै छ मसँग, हजुरहरू कसैलाई चाहियो भने। अनि यहाँ मेरो फुपूले चाहिँ पुरा फुलहरू हेर्नुहुँदैछ, साह्रै मन पर्यो भन्नुहुँदैछ गार्डन।
अन्त राम्रो छ नेपाली। यो एकजनाले पछि हाल्नु पनि सक्दैन।
पुरै। अनि माथि त्यति नै छ फुपू, माथि कौसीमा त्यति नै छ, अझै कौसी खेती त्यति नै। यहाँनिर पेपिनो मेलन हेर्नुहोस् ल, हजुरहरूको कसलाई थाहा छ यो पेपिनो मेलन यसरी पाकिरहेको छ। यहाँनिर फुल पानीले खतम बनायो है। यस्तै छ साथीहरू मेरो। अनि यहाँ हेर्नुहोस् ल यो स्ट्रबेरी अम्बा यति धेरै फलेको छ, यति धेरै फलेको छ, मसिनो मसिनो। अनि मेरो अनार पनि फुल्न सुरु भइरहेको छ। पहिलेको पुरानो बोट थियो, मरिगयो। अनि यो चाहिँ नयाँ बोट फेरि बिरुवा रोपेको थिएँ, त्यसैको हाँगा फेरि फुल फुल्नु सुरु भयो। पानी परेर यस्तो छ। ल साथीहरू है, मेरो गार्डन हस्त, बाई बाई।